नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु।
साथीहरू, आज यस भिडियोमा फोटोसप सम्बन्धी जानकारी लिएर आएको छु। फोटोसप के हो, फोटोसपबाट हामी के के गर्न सक्छौँ, फोटोसप कसरी प्रयोग गर्ने भन्ने बारेमा केही जानकारी लिएर आएको छु। अडोब फोटोसप एउटा यस्तो सफ्टवेयर हो जहाँ हामीले मोबाइल क्यामेराबाट खिचिएको फोटोहरूलाई आफूले चाहेअनुसार एडिट गर्न सक्छौँ। फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न, अनुहारमा भएको पिम्पल दागहरूलाई हटाउन, आँखाको कलर चेन्ज गर्ने जस्ता विभिन्न कामहरू हामी गर्न सक्छौँ। साथै logo design, banner, business card, बिहेको इन्भाइटेसन कार्ड जस्ता विभिन्न कामहरू पनि हामीले गर्न सक्छौँ। यदि तपाईलाई फोटोसपमा इन्ट्रेस्ट छ, फोटोसप सिक्न चाहनुहुन्छ अथवा फोटोसप सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। फोटोसप सम्बन्धी सम्पूर्ण जानकारी स्टेप बाई स्टेप मैले बताउनेछु। फोटोसप सिक्नुभन्दा पहिला फोटोसपको इन्टरफेस कस्तो हुन्छ, यसमा कस्ता कस्ता टुलहरूको प्रयोग हुन्छन्, कुन टुलको प्रयोग कति बेला कुन प्रयोजनको लागि गर्ने भन्ने कुरा जान्नु आवश्यक छ। साथीहरू, सबभन्दा पहिला तपाईको कम्प्युटर ल्यापटपमा इन्स्टल भएको फोटोसप ओपन गर्नुहोला। यदि तपाईको कम्प्युटर सिस्टममा फोटोसप सफ्टवेयर छैन भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर अडोब फोटोसप डाउनलोड गरेर आफ्नो कम्प्युटर सिस्टममा इन्स्टल गर्नुहोला। मैले यहाँ फोटोसप खोलिसकेको छु। मेरो कम्प्युटरमा एडोब फोटोसप 7.0 प्रयोग गरेको छु। यदि तपाईले आफ्नो कम्प्युटर सिस्टममा योभन्दा पुरानो भर्सन अथवा नयाँ भर्सन प्रयोग गर्नुभएको छ भने पनि केही फरक पर्दैन। सबैजसो टुल्सहरू र प्रयोग गर्ने तरिका प्राय एकै प्रकारको हुन्छन्। आउनुस् अब विषयवस्तुतिर लागौँ। यहाँ तपाई फोटोसपको इन्टरफेस देखिरहनु भएको छ। सबभन्दा माथि टाइटल बार छ एडोब फोटोसप, त्यसपछि यहाँ मेनु बार छ, तलपट्टि यो टुल अप्सन बार हो र यहाँ तलपट्टि टुल्स बार रहेको छ, जसमा फोटोसपमा प्रयोग हुने विभिन्न टुल्सहरू रहेका छन्, जसको मद्दतले हामी फोटो एडिट गर्छौँ। साथै यहाँ दायाँपट्टि विभिन्न प्यानलहरू देख्न सक्नुहुनेछ। यदि यी टुल्स प्यानल देख्नु भएन भने यहाँ विन्डोजमा गएर यसरी हाइड एन्ड सो गर्न सक्नुहुनेछ। आज यो भिडियोमा प्रयोग हुने विभिन्न टुल्सहरूमध्ये केही बेसिक टुल्सहरूको बारेमा जानकारी गराउनेछु, किनकि सम्पूर्ण टुल्सहरूको जानकारी एउटा भिडियोमा सम्भव छैन। त्यसैले step by step series wise भिडियोमा सम्पूर्ण टुलहरूको बारेमा जानकारी अवश्य गराउनेछु। यदि तपाईँ एडोब फोटोसप जिरो लेभलबाट बेसिक लेभलबाटै सिक्न चाहनुहुन्छ भने फोटोसप सम्बन्धी सम्पूर्ण भिडियो सिरिजहरू हेर्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि मैले अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। सबभन्दा पहिला म तपाईलाई मुभ टुलको बारेमा बताउन जाँदैछु। यो मुभ टुल्स कहाँ कसरी प्रयोग गर्ने भनेर म तपाईलाई प्र्याक्टिकल्ली गरेर देखाउँछु। यहाँ एउटा फोटो इम्पोर्ट गर्छौँ। फोटो इम्पोर्ट दुई तरिकाबाट गर्न सकिन्छ। पहिलो तरिका फाइल ब्राउजरमा गएर यहाँबाट आफूले चाहेको फोटो सिलेक्ट गर्न सक्छौँ, अथवा मेनु बारमा फाइलमा गएर फाइल मेनुमा क्लिक गरेर यहाँबाट पनि फोटो इम्पोर्ट गर्न सक्छौँ। र दोस्रो तरिका रहेको छ, तपाईँ आफ्नो फोटोमा जानुहोला, कुन फोटो इम्पोर्ट गर्न चाहनुहुन्छ त्यसलाई ड्र्याग गरेर ल्याउन सक्नुहुनेछ। म यो फोटोलाई इम्पोर्ट गर्नको लागि फोटोमा लेफ्ट क्लिक गरेर फोटोलाई तानेर एडोब फोटोसपको टास्क बारमा इम्पोर्ट गर्छु। जब माउस यहाँ ल्याएर यसरी छोड्छु, फोटोसपमा फोटो इम्पोर्ट हुन्छ। यहाँ देख्न सक्नुहुनेछ फोटो आइसकेको छ। यहाँ म अर्को फोटो पनि इम्पोर्ट गर्छु। दुईवटा फोटोमा तपाईलाई बुझ्न सजिलो पर्छ मुभ टुल्सको प्रयोग कसरी गर्न सकिन्छ भनेर। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ दुईवटा फोटोहरू इम्पोर्ट भइसकेको छ, एउटा ब्ल्याङ्क फोटो र अर्को पहिला इम्पोर्ट गरेको केटीको फोटो। यो केटीको फोटोलाई उठाएर म ब्ल्याङ्क फोटोमा लैजान्छु, जसको लागि सिम्पली मुभ टुलमा क्लिक गर्नुहोला। मुभ टुलमा क्लिक गरिसकेपछि यो फोटोलाई लेफ्ट क्लिक गर्नुहोस्। त्यसपछि फोटोलाई तानेर यहाँ ब्ल्याङ्क फोटोमा छोडिदिनुहोस्। अब तपाईँ देख्न सक्नुहुनेछ फोटो अटोमेटिक यहाँ आइसकेको छ, ब्ल्याङ्क फोटोमा आइसकेको छ। फोटोको साइज केही ठुलो छ, यसलाई ब्ल्याङ्क फोटोमा फिट हुने गरी मिलाउनको लागि यहाँ फोटोमा राइट क्लिक गर्नुहोस्। त्यसपछि यसरी किनारामा समातेर ठुलो सानो साइज गराउन सक्नुहुनेछ। अब म तपाईलाई अर्को मार्क्यू टुलको बारेमा जानकारी गराउँछु। यहाँ मार्क्यू टुल चार प्रकारका छन्। एक रेक्टेङ्गुलर मार्क्यू टुल, दोस्रो इलिप्टिकल मार्क्यू टुल, तेस्रो सिङ्गल रो मार्क्यू टुल, चौथो सिङ्गल कलम मार्क्यू टुल। यी चार टुलमध्ये पहिलो दोस्रो टुल बढी प्रयोग हुन्छन्, तेस्रो र चौथो टुल्स त्यति प्रयोगमा आउँदैन। रेक्टेङ्गुलर टुलले तेस्रो र चौथो टुललाई कभर गर्छन्। अब यहाँ पहिला रेक्टेङ्गुलर मार्की टुलको प्रयोग गरी हेरौँ। यहाँ अर्को फोटोमा यो केटीको फेस मात्र चाहियो भने, अर्थात् एउटा फोटोको निश्चित भाग मात्र कपी गर्नु परेमा यो मार्क्यू टुलमा क्लिक गरेर यसरी आवश्यक पार्ट सिलेक्ट गरेर फेरि मुभमा क्लिक गर्नुहोस्। मुभमा क्लिक गरेर यसलाई यहाँ अर्को फोटोमा राख्न सक्छौँ। त्यस्तै इलिप्टिकल मार्किङ टुल पनि सेम रेक्टेङ्गुलर टुल्स जस्तै गरी प्रयोग गर्न सक्छौँ। यसरी सिलेक्ट गरेर मुभ टुलमा क्लिक गरेर यसलाई अर्को फोटोमा लैजान सकिन्छ। साथीहरू, यो भिडियोमा म तपाईलाई मुभ टुल र मार्क्यू टुलको कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराएँ। थप टुल्सहरूको बारेमा अर्को भिडियोमा अवश्य जानकारी गराउनेछु।
साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।